नमस्ते, कोरीबाटी टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपाल आइडलको टप 10बाट बाहिरिएका गोल्डेन माइक होल्डर मिनराज पौडेलको सामग्री लिएर आएका छौँ।
माछी काँडैले नजर लाउँदैमा
गाइने दाजैले सारङ्गी रेड्दामा गीत सुनाएर नेपाल आइडलको अडिसन राउन्डदेखि नै चर्चित भएका चितवनका मिनराज पौडेलले टप 12सम्म सुरक्षित हुने गोल्डेन माइक समेत प्राप्त गर्न सफल भए। अडिसनमा 30 सेकेन्डभन्दा कम समयमै उनले जजहरूको मन जितेर गोल्डेन टिकट पनि पाएका थिए। त्यति छिट्टै जज र दर्शकहरूको मन जित्न सफल मिनराज नेपाल आइडलबाट छिट्टै बाहिरन्छन् भन्ने कसैले पनि कल्पनासम्म गरेको थिएन। तर अन्तत उनी टप 10बाट आउट हुने पहिलो प्रतिस्पर्धी बन्न पुगेका छन्।
माछी काँडैले नजर लाउँदैमा छेक्यो ढाडैले।
फरक भोइस टेक्स्चर भएका कारण जज कालीप्रसाद बास्कोटाका चहिता बनेका मिनराजको अडिसन राउन्डपछिका सम्पूर्ण प्रस्तुतिहरू भने फिका फिका नै रहे। त्यसैले जजहरूले पनि मिनराजलाई आफूहरूको एक्सपेक्टेसन पुरा गर्न नसकेको कमेन्ट प्राय प्रत्येक एपिसोडमा गरिरहन्थे। अन्तत मिनराजको गलाले नै मिनराजलाई धोका दियो। टप 10हरूको पहिलो प्रतिस्पर्धामा स्वर बसे तापनि मिनराजले जबरजस्ती गाउन खोजे, तर उनलाई जजहरूले प्रस्तुति बिना नै भोट माग्न लगाए। निकै भावुक माहौलका बीच मिनराजले नेपाल आइडलको मञ्च छाडेका छन्। कोरीबाटीको विशेष कुराकानीमा मिनराजले आफू अर्को सिजनमा नेपाल आइडल नआउने बताइसकेका छन्। पेसाले शिक्षक मिनराज नेपाल आइडलमा पहिले मिठो अनि त्यसपछि तितो अनुभव बोकेर बाहिरिँदैछन्। नेपाल आइडलको पहिलो गोल्डेन माइक जित्न सफल मिनराज पौडेल टप 10बाट बाहिरिनुको मुख्य कारण उनले दिएको प्रस्तुति नै हो। अडिसनपछि मिनराजले दिएका प्रस्तुतिहरूले नै उसलाई थप कमजोर बनाउँदै लगेको थियो। अडिसन पछिका उनका प्रस्तुतिहरूलाई जज अनि दर्शकहरूले मन पराएका थिएनन्, त्यसैले उनी एकपटक बटम 3मा पनि परे। त्यसैगरी टप 10को पहिलो प्रतिस्पर्धामा पनि मिनराजको गलाका कारणले गाउन सकेनन्, जसले गर्दा उनलाई ठुलो क्षति भयो। फलस्वरूप दर्शकहरूले मिनराजलाई सबैभन्दा कम भोट गरे र उनी त्यसैका कारण बाहिरिन पुगे। यसरी बाहिरिन लागेका मिनराज साङ्गीतिक क्षेत्रमै लाग्छन् वा पुरानै पेसामा फर्किन्छन् त्यो भने हेर्न बाँकी छ। यद्यपि मिनराजको साङ्गीतिक यात्रा नै सफल रहोस् भन्ने हाम्रो चाहना रहेको छ। मिनराजलाई धेरै धेरै शुभकामना।
ओ सेतो घोडा क्या मिल्यो जोडा, क्या मिल्यो जोडा, सुहाउँदो जोडी उम्केला नचोडा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै।
हवस् त, कोरीबाटी टिभीले यस किसिमका सामग्रीहरू फेरि पनि यहाँहरू समक्ष ल्याउने नै छ। भर्खरै प्रस्तुत भएको सामग्रीका विषयमा यहाँहरूसँग कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुनेछ। कोरीबाटी टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।